वर्षहरू, सङ्घर्षका 27 वर्षहरू, गतिका 27 वर्षहरू, परिवर्तनका 27 वर्षहरू र उपलब्धिका 27 वर्षहरू हामीले पार गरेका छौँ र आज 28औं वर्षमा प्रवेश गरेका छौँ। यति बेला म युवा सङ्घका सम्पूर्ण साथीहरूलाई यो 28 वर्षका इतिहासमा स्थापना कालदेखि आजसम्म विभिन्न ढङ्गले विभिन्न ठाउँमा विभिन्न जिम्मेवारीमा रहेर भूमिका खेलिरहेका साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु सफलताका निम्ति। मैले अघि नै भने, यी सङ्घर्षका वर्षहरू हुन्, परिवर्तनका वर्षहरू हुन्, सफलता र उपलब्धिका वर्षहरू हुन्। सुरु हुँदा बेग्लै परिस्थिति थियो, आज बेग्लै परिस्थिति छ। हामी धेरै अगाडि बढिसकेका छौँ। गतिशील भयो भने युवा हो, गतिशील भएन भने युवा होइन। प्रोग्रेसिभ भयो भने, प्रगतिशील भयो भने युवा हो, पुरातनपन्थी भयो भने के युवा भयो? युवा हुँदैन। थोत्रा विचार बोक्यो भने के लिड गर्छ? कायरता भरियो भने युवा कसरी हुन्छ? युवाको स्वरूप मात्रै हुन्छ, शालिग बनाएको जस्तो, भर्खरको जवान शालिग। साँच्चैको युवा त गतिशील हुन्छ, विचारशील हुन्छ, सदाचारी हुन्छ, कर्तव्यनिष्ठ हुन्छ र कर्तव्यपरायण हुन्छ, त्यो अग्रगामी हुन्छ, प्रगतिशील विचारहरू हुन्छ। त्यसमा उसले विज्ञान सम्मत, तथ्यसम्मत कुराहरू अपनाउँछ। जब मान्छे शारीरिक रूपमा अशक्त, थकित, गलित हुँदै जान्छ, उसले कम्प्रोमाइजको बाटो लिन्छ। अनुचित कुराहरूसँग, चाहिने कुरामा कम्प्रोमाइज गरिदिए हुन्थ्यो, अनुचित कुरासँग कम्प्रोमाइज गर्छ। किन अनुचित कुरासँग कम्प्रोमाइज गर्छ भने अलिक परसम्म, अलिक पछिसम्म पनि मेरो समय छ भन्ने हुँदैन, जसो तसो गरेर भए पनि अहिले छिटै भएन भने त फेरि गयो, यो फिलिङ चाहिँ बढी हुन्छ। मैले यसको धेरै व्याख्या गरिरहनु पर्दैन। युवाहरूमा बुढौतीको लक्षण नआओस् मेरो टिप्पणीबाट। उचित कुरामा कम्प्रोमाइज गर्नुहोस्, एकता गर्नुहोस्, एकताबद्ध भएर अगाडि जानुहोस्, सही मार्गमा अगाडि जानुहोस्, अनुचित कुरासँग कम्प्रोमाइज नगर्नुहोस्, शिर झुकाउने काम नगर्नुहोस्, जिउ जिउ हजुर नगर्नुहोस्। बिन्ती बिन्ती गर्दा गर्दै दारी पाक्छन्, दारी नपलाउने दिदीबहिनीहरूका चाउरी पर्छन् घरमा। अघि भर्खर म एउटा कार्यक्रमबाट आएँ, हिन्दू धर्मावलम्बीहरूका आदरणीय व्यक्तित्व जगद्गुरु शङ्कराचार्य निश्चलानन्द सरस्वती काठमाडौँ आउनुभएको छ। उहाँको सम्मानमा कार्यक्रम थियो, म पनि गएको थिएँ। जगद्गुरु शङ्कराचार्य हिजो आइपुग्नुभयो। अरूले त त्यहाँ कसैले त्यसरी भन्ने कुरो गरेन, तर उहाँलाई चाहिँ के लगाइएछ भने गुरु राजाको बारेमा बोलिदिनु पर्यो भनेर। अब धार्मिक मान्छे, पवित्र मान्छे, उहाँले झन्डै झन्डै पक्कै राजतन्त्र चाहिन्छ भन्न भन्न जसरी खोज्नु। अब मैले शङ्कराचार्यसँग जुवारी खेल्ने त कुरो भएन, उहाँलाई केही भन्ने पनि कुरो भएन। मैले सुरुबाटै जगद्गुरु शङ्कराचार्यलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हार्दिक स्वागत गर्दछु।
र त्यसपछि यो संसार कसरी गतिशील छ भनेर मैले अलिकति धार्मिक प्रवचन गरेँ। हुन त केही केही वज्रस्वाटहरू छन् नेपालमा। केपी ओलीले बैलगाडा चढेर अमेरिका जानु र नेपालबाट राजतन्त्र समाप्त हुनु उस्तै हो भन्यो भनेर। म राजतन्त्रका विरुद्ध लडाइँ गर्दा ती जन्मिएका पनि थिएनन् होला, म जेलमा बस्दा ती सङ्घर्ष गरेका बेला जन्मिएका पनि थिएनन् होला। केपी ओलीले बैलगाडा चढेर जाने भन्यो, बैलगाडा केमा भन्यो, कुन प्रसङ्गमा भन्यो, त्यो गलत व्याख्या गर्ने, अपव्याख्या गर्ने। एउटी पत्रकारको विश्लेषणात्मक लेख पनि मैले देखेको थिएँ, सिन्डिकेटको रुखबाट पनि काङ्ग्रेस फत्राक्क लड्यो कि झन्। 22 वर्षदेखि 1300 मिटर बाटो बनाएको छैन। मैले भारतलाई भनेको छु तुरन्त बनाउनुहोस् र अब त्यो बाटो बन्छ। अब यसमा पनि कतिलाई अचम्म लाग्ला। रक्सौल वीरगञ्ज काठमाडौँ रेल एक वर्षभित्र सर्वे हुन्छ, 5 वर्षभित्र रेल बन्छ। अब पर्ने भयो यिनलाई आफत। अहिले भन्न थालेको छ, खोइ के लिएर जाने के लिएर आउने, रितै चढेर जानु रितै आउनु नि त्यो। मोदीजीको भ्रमण तीर्थाटन भन्नुहोस् कि अर्थ गर्नुहोस्, मुक्तिनाथको सम्बन्धमा मुक्तिनाथमा अब धार्मिक पर्यटन वा अरू पर्यटन पनि बढ्छ नै, स्वाभाविक। यसको दुनियाँमा असाधारण प्रचार भएको छ। पशुपतिनाथको थप प्रचार भएको छ, जनकपुरको थप प्रचार भएको छ। नेकपा एमाले र माओवादी केन्द्र दुईटा मिलेर साझा घोषणापत्रका साथ हामी चुनाव लडेका थियौँ। संयुक्त रूपमा सरकारमा छौँ, एउटै साझा कार्यक्रमका साथ नीति कार्यक्रम र बजेट साझा आउँछ। हामी सबै सरकारमा छौँ। कुनै पनि दिन तपाईँहरू अनौठो नमान्नुहोला, 2 दिनको मिति राखेर पनि घोषणा, एकताको घोषणा हुन सक्छ। कुनै पनि बेला 2 दिनको मिति राखे हामीलाई धेरै तयारी केही गर्नु छैन, गर्ने भनेपछि गर्ने। छोटो समय राखेर 2 दिनको मिति राखेर 3 दिनको मिति राखेर हामी पार्टी एकताको घोषणा गर्न सक्छौँ र निकट भविष्यमा घोषणा हुँदैछ। जो एकताको विरुद्धमा छन् उनीहरूले लेख्या लेखेछन्, भन्या भनेछन्, फाटो बढ्दैछ, यता फर्केको र यता फर्केको फोटो बनाउँछन्, कता कता फर्किएका छन् हेर्न सञ्चार माध्यमहरू भोलि बिहान बालुवाटार आयो भने